के भयो, नालीमै गएछ त बाइक त। यहाँनिरबाट त पुरै कुहिरै कुहिरो देखेको छ कि। लाउ बस। ए यिनलाई अब बेचिदिन्छु है। So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। जो साँच्चै म कति दिनपछि मोटर भ्लगिङ गर्न लागिरहेको छु। खास गर्ने जस्तो मौसम त छैन, देख्न सक्नुहुन्छ जताततै कुहिरो कुहिरो छ, तर पनि हुन्छ नि भिडियो त हाल्नु पऱ्यो नि, त्यही भएर आज चाहिँ म बाइक लिएर आइरहेको छु। गाइज देख्न सक्नुहुन्छ बाइकलाई त यहाँ राखेको छु। अनि म जाने भनेको त यहाँ माथि डाँडामा हो क्या, पुरै कुहिरै कुहिरो लागेको छ, केही देखेको छैन नि। मैले जस हुन्छ नि 2-3 वर्ष अगाडि नै सोचिरहेको थिएँ कि म माथि जाने अनि तलबाट चाहिँ पुरै बादलै बादल देखिस् भन्ने सोचिरहेको थिएँ। त्यो चाहिँ आज होला जस्तो लागिरहेको छ क्या। देख्न सक्नुहुन्छ पुरै कुहिरै कुहिरो लागेको छ नि। अनि डाँडा त देखेको छैन, म डाँडाभित्र गएपछि त बाहिरपट्टि पुरै कुहिरै कुहिरो हुन्छ नि त। अहिले त मैले सेटअप पनि गरिसकेँ, देख्न सक्नुहुन्छ रेडी भइसक्यो। अघि म यतैबाट आएको थिएँ इन्ट्रो गर्नको लागि, अब फेरि यसरी घुमेर जाने हो कि। अनि मेरो घर पनि माथि नै हो कि, भन्न खोजेको म इन्ट्रो गर्नको लागि मात्र यहाँ आएको कि, किनभने यहाँबाट तपाईँलाई यो डाँडा देखाउन मिल्छ नि त, त्यही भएर। जाडो चाहिँ लास्टै छ आज त, के हुने हो हुने हो, चिसोले त मेरो त सासै रोकियो। लगाइदिएर त म हिँडेको, जेस हुन्छ नि अहिले चिसो भएको छ, त्यही भएर कोही मान्छे हिँडेको छैनन् कि। गरिम भएको भए यो बाटो कति भिड हुन्थ्यो। त्यतिखेर म लाइटर लिएर आउँछु भन्ने सोचेको थिएँ माथि आगो ताप्नको लागि, भुलेछु फेरि। म आएको यहाँबाट हो कि, यहाँबाट भित्र मेरो घर हो। म तल गएको थिएँ कि इन्ट्रो गर्नको लागि। जय दुर्गा माता, मलाई रक्षा गर्नु होला। अब यहाँदेखि माथि जानुपर्छ कि मलाई चाहिँ। अहिले त म बुद्धनगर नै आइसकेँ, अब यहाँदेखि मलाई लेफ्ट साइडतिर जानुपर्छ कि, अनि त्यसपछि बल्ल आउँछ हाइवे। जस हाइवेमा आउनको लागि लगभग लगभग 5 मिनट जति लाग्छ होला कि। मैले सोचेको त माथिबाट हेर्दाखेरि तलपट्टि पुरै कुहिरै कुहिरो देखियोस् कि, त्यो सोचेको छु। फेरि त डाँडा देखेको होला जस्तो लागेन मलाई चाहिँ। गाइस देख्न सक्नुहुन्छ मस्त आगो तापेको, ओहो यहाँ बस्न पाएको मजा आउँथ्यो। ल गाइस अब चाहिँ म यहाँदेखि माथि जानुपर्छ। यो यहाँनिरको बाटो बनाएछन्, पहिला कस्तो थियो, अहिले बल्ल बनाएछन् कि खुसी लाग्यो। अहिले त म आइसकेको छु झलुङ्गे पुलमा पनि देख्न सक्नुहुन्छ, यहाँनिर छ झलुङ्गे पुल। यो पुरानो पुलले गर्दाखेरि नामै झलुङ्गे पुल भएको छ कि। गाइस अहिले त म हाइवेमा नि आइसकेँ, तर एउटा खानेकुरा केही लगाऊँ कि भन्ने सोचेको थिएँ होइन। बोल्दा बोल्दा यति अगाडि आएछु कि म सिधै हाइवेमा आइसकेँ कि। ल अब मलाई यहाँदेखि भित्र जानुपर्छ। तर गाइस साँच्चै भनिरहेको छु, यस्तो चिसो हावा चलिरहेको छ नि, कुरै छोडिदिनु कि। हात यस्तो देख्न सक्नुहुन्छ, अहिले सेतो थियो, अहिले त रातो भइसक्यो हात पनि। अब यहाँदेखि माथि गएपछि डाँडा देखिन्छ होइन, तर कुहिरो चाहिँ यहाँनिर आएपछि कम भयो नि त, मलाई समस्या भयो जस्तो लाग्यो। ल गाइस फाइनल्ली हामी नुवाकोटतिर त जान लागिरहेको छौँ। देख्न सक्नुहुन्छ यहाँनिर एउटा दाइ पनि हुनुहुन्छ। अब हामी सँगै जाने हो कि नुवाकोटतिर। त्यो स्कुटीले बरु तानिरहेको छ, बाइकले तान्दैन होला कि, अझै दुईजना बसेर तान्नु भएको छ। देख्न सक्नुहुन्छ क्या मजा आउँछ कि। ओ नालीमै हालेछ नि त गाइजहरूले। के भयो, नालीमै गएछ त बाइक त। गाइस साइकलहरू देख्न सक्नुहुन्छ। ओहो गाइज अहिले त म जङ्गलको बिचमा बसिरहेको छु। जस लगभग लगभग 10-15 मिनट माथि आएँ नि त, त्यही भएर एकैछिन बसिरहेको छु कि यहाँनिर। जस पुरै जङ्गलै जङ्गल छ कि जताततै। अनि यहाँ त कति धेरै मान्छेहरू गइरहेको छन् कि, बाइक गएको गई गएको गई छ। अनि यहाँ भाइहरू साइकल लिएर गइरहेको छन् कि, म तपाईँहरूलाई देखाउँछु। गाइज देख्न सक्नुहुन्छ यहाँनिर भाइहरू त साइकल लिएर गइरहेको छन् कि, 4-5वटा साइकलमा। जस हुन्छ नि मैले भिडियो बनाएको देखेर भ्लगको नाम के हो भनिरहेको थिएँ कि भाइहरूले। अहिले भाइहरूसँग माथि जान्छु, तपाईँहरूलाई देखाउँछु कि भाइहरूले साइक्लिङ गरेको पनि। गाइस देख्न सक्नुहुन्छ पुरै यता पनि जङ्गलै जङ्गल छ, यता पनि जङ्गलै जङ्गल छ, यता पुरै जङ्गलै जङ्गल छ कि जताततै। अब म जाने यता माथितिर हो। गाइज अहिले त म त्यहाँबाट पनि हिँडेको। जस हुन्छ नि अझै मलाई लगभग लगभग 10-15 मिनट माथि जानुपर्छ कि त्यहाँ पुग्नको लागि। जस यहाँनिर देख्न सक्नुहुन्छ कति धेरै मान्छेहरू। ओहो लाउ बस। ब्लगर केटुके, ब्लगर केटुके होइन, एकजना बस के, कहाँ जाने भयो, बस्यो भाइ। ल छोप है मलाई,
दाइ नेपालको झन्डामा छोडिदिनु।
ल नेपालको झन्डामाथि ल राखिदिन्छु यिनलाई। ए यिनलाई अब बेचिदिन्छु है, मजा गरेको भाइ, नडराउन, बेच्दिनँ कि म नेपाली हो।
ए नेपालमा हो।
नेपालमा होइन भाइ, म नेपाली हो कि, नेपालमा नेपाली हो। डरायौ?
अनि
ए चिन्ता नगर भाइ, तिमीलाई मैले के गर्दिनँ। डरायौ? किन डरायौ? बस्ने भए बस, अझै माथि लगिदिन्छु।
अहिले कहिले आउने हो फर्किने?
ल अहिले माथि आयो भने जाम्ला है सँगै। जेस हुन्छ नि अब त म मेरो डेस्टिनेसनमा नि आउनु लागिसकेँ। यहाँनिरबाट यी सहर देखिएको रहेछ थुक्क। मैले सोचिरहेको थिएँ कि पुरै कुहिरो कुहिरो देखिन्छ भनेर, र लास्टमा सहर देखेको रहेछ कि। सो गाइज अहिले त म आइसकेँ मेरो डेस्टिनेसनमा। तर जस मैले सोचिरहेको थिएँ कि यहाँबाट पुरै कुहिरै कुहिरो देखिन्छ भनेर कि, तलबाट त पुरै कुहिरै कुहिरो देखेको थिएँ माथि, अनि भित्र छिर्दाखेरि त डाँडातिर आउँदाखेरि त पुरै कुहिरै कुहिरो देखिन्छ होला भन्ने सोचिरहेको थिएँ। तर यहाँबाट हेर्दाखेरि सहर देखिरहेको छ कि, त्यति राम्रोसँग पुरै कुहिरै कुहिरो देखेको छैन, न त पुरै राम्रोसँग सहर देखेको छ, न त पुरै हुन्छ नि कुहिरै कुहिरो देखिरहेको छ। गाइस देख्न सक्नुहुन्छ यहाँबाट यस्तो पुरै खाल्टो छ, अनि यहाँबाट देख्न हुन्छ पुरै जताततै कुहिरै कुहिरो लागेको छ। अनि सहर पनि क्लियर देखिरहेको छ कि। मैले के सोचेको थिएँ भन्दाखेरि सहर नदेखिने अनि पुरै कुहिरै कुहिरो देखिने कि यतातिर जस्तो यतातिर जस्तो सोचिरहेको थिएँ, तर यहाँनिर त्यस्तो भएन कि। यहाँबाट यस्तो पुरै सहर देखिन्छ अनि यहाँनिर डाँडा देखिरहेको छ क्लियर क्लियर। अनि यतातिरबाट देखिन्छ हुन्छ पुरै डाँडै डाँडा देखिन्छ कि। यो डाँडा छ नि, यो डाँडाभन्दा माथि जाने भने बल्ल कुहिरै कुहिरो देखिन्छ जस्तो लागिरहेको छ। देखिन्छ हुन्छ यतातिर पुरै कुहिरै कुहिरो देखिरहेको छ। यहाँनिर फेरि सहर देखिरहेको छ कि। कस्तो ब्याड लागेको रहेछ कि होइन। देखिन्छ हुन्छ यहाँनिर बस्ने ठाउँ पनि छ, यहाँनिरबाट देखाउनु पर्छ। यतातिर फेरि कुहिरे कुहिरो देखिन्छ कि म तपाईँलाई देखाउँछु है त यहाँनिरबाट। गाइस देखिन्छ हुन्छ यहाँनिरबाट त पुरै कुहिरे कुहिरो देखेको छ कि, अहिले सहरै देखेको छैन। स्कुटीमा दाउरा लिएर आउनुभएको छ कि अङ्कलहरूले। गाइस अब म आनन्द एकैछिन यहाँ बसिरहेको छु। अब यहाँ माथि जाने ठाउँ छ कि यहाँबाट, अब यहाँनिरबाट थोरै माथि गयो भने अझै राम्रो देखिन्छ कि भनेर कि। यो नाली पार गरेर यसरी माथि जानुपर्छ कि मलाई चाहिँ। यसले भाइ गाइस देखिन्छ हुन्छ बाटो त पुरै खरै खर छ, जङ्गलै जङ्गल जस्तो छ। यहाँ माथि सिँढीबाटै जाने ठाउँ छ, तर यसरी घुम्न पर्छ कि, त्यही भएर म सर्टकट आइरहेको छु। अब गाइस आनन्द यहाँ बस्छु एकैछिन। अनि मैले लिएर आएको छु कि एक्सट्रिम इनर्जी ड्रिङ्क, त्यो मजाले बसेर खान्छु एकैछिन। जस यस्तो कुहिरो लागेको मौसम छ अनि यस्तो कुहिरो मौसम मैले एक्सट्रिम खाइरहेको छु। त्यस हुन्छ नि मैले बाइकलाई स्टार्टै गरेको छैन कि, किनभने पुरै ओह्रालो ओह्रालो छ नि त। अनि न्युट्रलमा राख्यो, मस्तै हिँड्यो कि पुरै हुन्छ नि पेट्रोलै बच्छ कि पुरै। अनि उहाँ हुन्छ नि त्यहाँ एउटा दाइ हुनुहुन्छ, त्यो दाइले पनि त्यही गर्नुभएको छ कि। देख्न सक्नुहुन्छ पुरै जताततै जङ्गलै जङ्गल छ कि। यहाँनिर न होटेल छ न के छ, पानी के पाइन्न कि यहाँनिर। अहिले त म प्योर गाउँमा आइरहेको छु। जे हुन्छ नि म जानुपर्ने माथि हो घर, तर म तल आएँ कि तपाईँहरूलाई यसो गाउँतिरको भाग पनि देखाऊँ भनेर के, किनभने माथि सोचे जस्तो त भएन नि त, त्यही भएर। जे होस् यहाँबाट पुरै बारी नै बारी छ कि। अनि हुन्छ नि के के रोप तोरी सोरी के के लगाउनु भएको रहेछ, कस्तो हरियाली खतरा देखिरहेको छ कि। अनि जताततै सेतै सेतो छ कि कुहिरो लाएर। गाई देख्न सक्नुहुन्छ यहाँनिर नि बारी छ, देख्न सक्नुहुन्छ चारैतिर कुहिरै कुहिरो छ। अघि म गएको यता पाखा हो कि यता पाखा हो कि यता पाखा हो कि यता पाखा हो, गेस गर्नु अनि मलाई भन्नु है त। जो अब चाहिँ मलाई यहाँदेखि घर पुग्नको लागि 10-15 मिनट हिँड्नुपर्छ। जो यहाँनिरको बाटो चाहिँ लास्टै डर लाग्छ क्या, देख्न सक्नुहुन्छ यो पुलको साइड साइडको दिवारै छैन कि। अनि ठुलो गाडी आउँदाखेरि हामीलाई छेउमा जानुपर्छ, अनि दुई खुट्टाले टेक्दाखेरि त गइन्छ कि भन्ने हुन्छ कि। जस देख्न सक्नुहुन्छ अब चाहिँ यो लास्ट बारी हो कि, यहाँदेखि बारी देख्न मिल्दैन, किनभने यताको भाग गाउँ हो, उताको भाग सहर हो कि। देख्न सक्नुहुन्छ यतातिर बारीहरू छ, यतातिर पराल डोजर छ, यस्तो राम्रो देखिन्छ नि। यहाँ कुकुर सुतेको रहेछ अझै। अब यहाँदेखि हाइवे लाग्छ, यो हाइवेबाट उता त झन् बारी नै छैन कि। ल अब यहाँबाट हाइवे आइयो, अब हाइवेबाट उता बारी नै छैन कि। त्यही नै गाइस अब चाहिँ म घर जान्छु, घर गएर फेरि कता गइन्छ भन्ने कुरा चाहिँ सिधै भिडियोमा भेटौँला। त्यति बेलासम्मको लागि चाहिँ bye. So hello guys, this is the next day. जस अहिले चाहिँ म बिहान बिहान आइरहेको छु इन्डिङ गर्नको लागि। तर हिजोभन्दा आज यस्तो खतरा कुहिरो लागेको छ नि, पुरै चारैतिर कुहिरै कुहिरो हो। अनि कुहिरो मात्र होइन कि अनि पानीको सिम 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 पानी हुन्छ नि, त्यो पनि परिरहेको छ कि अहिले चाहिँ। जस बिहान बिहान इन्डिङ गर्न आइरहेको छु। अनि यहाँ मान्छेले कति धेरै ठाउँमा आगो बालेको छन् कि म तपाईँलाई देखाउँछु है। गाइस देख्न सक्नुहुन्छ एउटा यहाँ बाले छन्, एउटा यहाँ बाले छन्, यहाँ बाले छन्, यहाँ बाले छन्, यहाँ बाले छन्, त्यहाँ बाले छन्, त्यहाँ बाले छन्। आगो पनि 7-8 ठाउँमा बालेर भ्याएका छन् कि। अनि यहाँनिर यति ठुलो मुढा थियो नि, त्यो सबै भ्याइसकेको रहेछन् यहाँनिर। जस तपाईँहरूलाई कुहिरो देखाउँछु, पुरै कुहिरै कुहिरो लागेको छ। अनि हुन्छ नि सिम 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 पानी परेको हो। अनि यस्तो चिसो भइरहेको छ नि यो जाडोमा, लास्टै जाडो हुन्छ कि फेरि। यतातिर पुरै कुहिरै कुहिरो लागेको छ। हिजो म गएको यतातिर हो। जस आज अहिले भर्खरै जाने भने चाहिँ बवाल देखिन्छ जस्तो लागिरहेको छ कुहिरै कुहिरो, तर क्यार जान पाइन्न अहिले त। जो सोचिरहेको छु अझै पुरा भइरहेको छैन कि त्यो भाग चाहिँ। मैले तपाईँलाई देखाउँछु एक न एक दिन चाहिँ होइन। जस पुरै के माथिबाट हेर्दाखेरि पुरै कुहिरै कुहिरो देखियोस् कि। अनि कुहिरोभन्दा म हाइटमा हुन पऱ्यो कि, त्यस्तो भाग मैले सोचिरहेको थिएँ। त्यस्तै नै गाइज, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। भेट्दै गरौँ अझै राम्रो राम्रो भिडियोहरूमा। त्यति बेलासम्मको लागि चाहिँ बाई।
चियाको बोटमा मुना पलाए झैँ,
तिमीलाई दिलको कुरा नखोला, टुङ डुङ डुङ टुकुनु टुकुनु डिस गरे के।
सानो मनमा माया